नमस्कार। आजको कथा छ दाजुभाइ र बुढाबा। गोपाल र विमल सानै छँदा उनीहरूका बुबा आमा बित्नुभयो। उनीहरूका नातागोता कोही थिएनन्। बुबाले छाडेर गएको सम्पत्ति खाँदा बस्दा सकिन लाग्यो। घरमा आम्दानी नभएपछि एकोहोरो खर्च कति दिनसम्म चल्थ्यो। साहुको ऋणले पनि कतिन्जेल भरथेग हुन्थ्यो। एक दिन त यिनीहरूले घर, खेतबारी आदि सबै साहुको जिम्मा लगाई गाउँ नै छोड्नु पर्यो। यी दाजुभाइ आफ्नो जीविका चलाउन कामको खोजीमा गाउँ गाउँ डुल्न थाले। यिनीहरूले भेटे जति सबै मानिससँग कामका लागि अनुरोध गरे। कसैबाट पनि काम पाउन सकेनन्। तापनि यिनीहरूले काम पाएन आश भने छोडेनन्। कामको खोजीकै सिलसिलामा बाटामा एकजना भरियासँग यिनीहरूको भेट भयो। यिनीहरूले भरियासँग सोधिहाले, दाई, हामीलाई कुनै काम दिनुहुन्छ कि? भरियाले निधारको नाम्लो हटाएर टोकमा माथि ढाकर अडाउँदै भन्यो, भाइ, तिमीहरूले कहिले ढाकर बोकेका छौ? अह, हामीले कहिले पनि ढाकर बोकेको छैनौँ, दुवै दाजुभाइले एकै स्वरमा भने। भरियाले फेरि उनीहरूतिर नै फर्केर भन्यो, त्यसो भए तिमीलाई दिने कुनै काम छैन मसँग। यति भनेपछि भरिया आफ्नो बाटो लाग्यो। दाजुभाइ निराश हुँदै अर्को बाटो लागे। बाटामा अघि जस्तै एउटा गोठाला भेटियो। ऊ चौरमा गाईबस्तु चराउँदै थियो। यी दाजुभाइ गोठाला नजिक काम माग्न पुगिहाले। गोठालाले गाई भैँसी हेर्ने, स्याउला, घाँस बटुल्ने र भकारो सोर्ने काम आउँछ भनी सोध्यो। यिनीहरूले आफूलाई काम गर्न आउँदैन भने। गोठालाबाट पनि काम पाइएन। उनीहरू आफ्नो बाटो लागे। कामको खोजीमा भौतारिँदा उनीहरू ज्यादै थाकिसकेका थिए। एकछिन आराम गर्नु पर्यो भनी उनीहरू एउटा रुखमुनि बसे। त्यही ठाउँमा एकजना बुढा मानिसले यही दाजुभाइको अनुहार हेर्दै भन्न थाले, बाबु हो, तिमीहरू को हौ? यसो हेर्दा त तिमीहरू बलिया र राम्रा छौ, तापनि अँध्यारो मुख देख्छु त। बुढा मानिसको कुरा सुनेपछि गोपालले भन्यो, बुढाबा, मेरो नाम गोपाल हो। यो मेरो भाइ विमल हो। हामी काम खोज्दै हिँडेका हौँ। अहिलेसम्म कुनै काम पनि पाएनौँ। साँच्चै भनौँ भने हामीलाई कुनै काम गर्न पनि आउँदैन। त्यसैले हामी चिन्तित भएर बसेका हौँ। यो सुनेपछि बुढाबाले भने, ए, त्यति जाबो कुरामा पनि किन चिन्ता लिने? हिँड, म तिमीहरूलाई मिल्ने काम दिन्छु। मसँग खेतबारी प्रशस्त छ, तर मेरा कोही छैनन्। म तिमीहरूलाई छोरा जस्तै गरी राखौँला। तिमीहरूले खेतबारीमा काम गर्न, खेतीपातीको काम गर्न म सबै सिकाइदिउँला। गोपाल र विमल काम पाइने भयो भन्ने कुराले दङ्ग परे। उनीहरू बुढाको घरमा गई खेतीपातीको काम गर्न तयार भए। बुढाले आफ्नो खेतबारी सबै देखाए। यी दाजुभाइले खेतीपातीका काम कुराहरू बिस्तारै सिक्दै गए। केही समयपछि खेतबारीमा प्रशस्त अन्न फल्यो। यो देखेर बुढा ज्यादै खुसी भए। दाजुभाइ पनि खुसी साथ काम गर्न थाले। एक दिन बेलुकी पख बुढाले दुवै दाजुभाइलाई डाके। उनीहरू पनि के कारणले डाकिएको होला भन्दै बुढाका नजिक पुगे। बुढाले भने, हेर बाबु हो, तिमीहरूदेखि म ज्यादै खुसी छु। तिमीहरूको मेहनतले खेतबारीमा अन्न दोब्बर भएको छ। मैले तिमीहरूको नाममा बैङ्कमा खाता खोलिदिएको छु। तिमीहरू दुवैको नाममा बचत खाता छ। बैङ्कमा जम्मा गरेको भाउचर र चेकबुक पनि यहीँ छ। पढ त, बैङ्कको भाउचरमा के रहेछ? गोपालले अचम्म मान्दै बुढाका हातबाट बैङ्क भाउचर लियो र पढ्यो। बैङ्क भाउचर पढेपछि गोपालले बुढातिर हेऱ्यो। बुढाले फेरि भन्न थाले, तिम्रो खातामा 15,000 रुपियाँ छ। यस रुपियाँले तिमी व्यापार गर्न सक्छौ या अन्त जग्गा किनी खेतीपाती पनि गर्न सक्छौ। यो चेकबुक राख, यसबाट तिमीहरूले परेका बेलामा पैसा झिक्न सक्छौ। यति भनेपछि बुढाले चेकबुक पनि दिए। बुढाले आफूप्रति गरेको माया सम्झी दुवै दाजुभाइका तर्फबाट आभार जनाउँदै विमलले भन्यो, बा, तपाईँले दुःख परेका बेला मद्दत गर्नुभयो, हामीलाई छोरा जस्तै माया गर्नुभयो। हामी तपाईँको यो उपकार कहिल्यै बिर्सन्नौँ। हामी तपाईँलाई छाडेर पनि कहिल्यै जाँदैनौँ। यिनीहरू कतै नजाउन् भन्ने चाहना बुढाको पनि थियो। बुढाले भने, तिमीहरू कतै जानु पर्दैन, तिमीहरू मसँगै बस। यो खेतबारी सबै तिमीहरूकै हो। मैले त तिमीहरूलाई जाँच्न पो यसो भनेको। बुढाका आँखामा आँसु टिलपिलाए। त्यस दिनदेखि दुवै दाजुभाइ बुढाबासँगै आनन्दले बस्न थाले।